यो मेरो छोरीले अस्ति मदर्स डेमा दिएको क्लिप थियो, भाँचिएछ को। यहाँ यस्तो छ नि। मेरो काम भनेको भिडियो खिच्ने हो, आँखा चिम्लेर बस्यो हो। आमामामा बिचराहरू यस्तो दुःखले मलाई दिक्तेल पुर्याउनु लगिरहेको छ। हेर्नुहोस्, कन्टेन्ट भेटियो साथीहरू, कन्टेन्ट भेटियो। अब मलाई नि खेल्नु मन लागेको छैन, के गर्ने?
सजा जे भयो नि माया नमार्नु, कहिले पनि आउनु यो गाउँमा।
हुन्छ बाजे। है आयो, मसँगै आयो।
घाँस काट्छु पुग्दैन घिन।
सो हेलो नमस्ते, welcome back to my channel. And के छ साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। It's me Sajar है। सो आज चाहिँ बलम्ता आएको, आज चाहिँ 3 दिन ए 2 दिन भयो। हामी चाहिँ फुपूकोमा हिजो बसेको थियौँ, अनि आज चाहिँ फुपूकोदेखि फेरि बिहानै आज चाहिँ काम जसरी भए पनि सकाएर जाने भनेर चाहिँ भनिरह हो। अनि सचिव बाजेलाई फोन गर्दा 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 बल्ल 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 कन्ट्याक्टमा आउनु भएको थियो। फेरि यहाँनिर खाना खानु नगै नहुने अरे। अनि हामी चाहिँ साइराकोमा जाँदैछौँ खाना खानको लागि फुपूसँग। नजाने फुपू नजाने भनेको फुपूले के छोड्नुहुन्थ्यो, छोड्दै छोड्नु भएन। चन्डु, ओ त्यहाँ एउटा चिसो किनेर ल्याउनु न, चिसो किनेर ल्याउनु एउटा।
चिसो न टाटो, चिसो न टाटो। चुप गाडी भयो गर्ने ऊ ढाला जानुपर्छ।
हामी चाहिँ यहाँ माथि घर छ। भाइ कता?
पैसा लिइदिनु होला।
ए पैसा एकछिन एकछिन। अङ्कल हाई गरिदिनु न त मेरो भ्लगमा।
हो र, के छ च्यानलमा सब्सक्राइब हानिहालेँ।
हानिदिइसक्नु भयो?
छैन, के छ?
ए सज्जा रहेछ, हानिदिनु ल।
सजा रहेछ।
अङ्कल पनि भर्खरै आउनु भएको रहेछ यता गाउँतिर, गाईहरूतिरै बस्नु हुँदो रहेछ। सबैजनासँग भेट भयो, रमाइलो भयो। तर यहाँ काम नबनेर अलिकति तनाव चाहिँ त्यहाँनिर छ।
10 बजे बेगर खुल्दैन।
आज त लाइन जाँदैन त होला अङ्कल?
खै लाइन भर्खर गएको आएको छ कि छैन?
पाना गएँ दामन, तर 10 बजे बेगर खुल्दैन जति गरे पनि।
अनि त्यही हो साथीहरू, अब अहिले चाहिँ के भन्छ, लाइन चाहिँ आएको छ, काम चाहिँ फेरि भरे फेरि लाइन गयो भने तनाव हुन्छ। अनि आज चाहिँ जति सक्दो काम चाहिँ सकाएर जाने भनेको, वहाँनिर पनि 1 बजी आइपुग्नु भनेर भनेको थियो। अब 1 बजी त सायद हामी पुग्दैनौँ होला मेरो विचारमा, त्यही पनि पुग्ने कोसिस चाहिँ जारी नै छ।
मम्मी बिहान फेरि गोरु पाका बेला नि तासिना पाखाना ढाकासुन तालिरहेको।
अब यहाँ माथि जान्छौँ, अनि माथि खानासाना रेडी बनाइसक्नु भएको छ अरे। हामी त नजाऊँ भनेको, फेरि फुपूहरूले खाना रेडी बनाइसक्नु भएको छ, जानुपर्छ जसरी भए पनि भन्नुभयो। आपत छ कि फेरि तनाव भएपछि मलाई केही खानु मन लाग्दैन, मेरो बानी त्यो छ। ल हामी चाहिँ यहीँ जाँदैछौँ साइराकोमा लस्कर लागेर। ओहो सिस्नो, सिस्नो त मेरो एकदम फेभरेट हो नि। काठमाडौँमा त सिस्नो किनी किनी खाने हो नि अङ्कल, म एकदमै धेरै मनपर्छ। यी करेलाको बुट्टाको कति राम्रो बिरुवा, यसको चाहिँ मुन्टा मनपर्छ फेरि
लाने सजा टिपेर ए माथि छ नि।
छ र। अब उता डाइरेक्ट काठमाडौँ जानुभयो पो लानु। साथीहरू हामी त पाहुना लाग्नु हिँड्यो,
आएको पाहुना बन्दै बन्दै
सिफारिस बनाउन आएको, काम नबनेर पाहुना खाइँदाको हैरान। साथीहरू हामी चाहिँ साइराकोमा आइपुग्यौँ, भ्लग गर्दै गर्दै आएँ। साइराको घर आइपुग्यौँ हामी चाहिँ। आयो कुकुर, ए बा नमस्ते।
नमस्ते।
ए कुकुर नमस्कार। हस् हुन्छ। मम्मी चाहिँ कता जानुभयो त नि? ए आम्मा मम्मी कतिमा है, कति भेट्नु मन थियो। ल नमस्कार। ए साइराको घरमा आएको रमाइलो रहेछ। ठ्याक्कै यहाँ आउँदा चाहिँ हाम्रो उता दिक्तेलतिर जस्तो दिक्तेलकै भाइब्स आएको कि। आरू बखरा फलिरहेको रहेछ त्यहाँ माथि हो। साइराले कोकु कोकु भन्थ्यो,
नाटका पनि नाची मलाई भुसाले नाचीमा म बाबुराम साली भन्छु।
कोकुलाई देखाउनु पर्यो।
मजाको छ ठाउँमा बस्यौँ क्यारे पहिला पहिला अलि अल्छी चाहिँ नाना मुखिरा हो यहाँ।
अहिले उता नानाकोमा पहिले सँगै बसेको, अनि पछि फेरि यता अहिले घरमै छ, काठमाडौँ घरैमा।
ए
रमाइलो रहेछ कोकु, डाँडामा म त साह्रो रमाइलो लाग्यो सबै देखिने।
के गर्नु यो रोडुङ भाषा जान्छौ के?
जान्दा लेसी
यतादेखि
पिमा लेसी, तर झारा चाहिँ अलिक पालिनु।
ए फर्काउनु चाहिँ आउँदैन।
हजुर अनिन्दा बुझ भइहाल्यो झारा। ल मलाई चाहिँ रमाइलो लाग्यो कोको यहाँ डाँडामा नि तल त सबै देखिने, उतातिर सिनहरू यहाँ अलिक तलतिर भन्दा यता यहाँ रमाइलो लाग्यो कि सबै कुरा।
पुरा डाँडा
ल है साइराको घर पनि आइपुगेँ साथीहरू। ल साथीहरू लोकल भाले हेर्नु।
खुर्सानी यहाँ पड्काएको छु, अरू त टोक्नु सकिँदैन त।
अब चाहिँ हामी खाना खान लाग्यो।
Local soup.
Mummy हजुरहरू पनि लिनु न।
हजुर।
र साथीहरू हामी चाहिँ खानासाना खाएर पनि अनि साइरा कान्छीको घर त यति रमाइलो यति रमाइलो, पाखैभरि पनि बाख्राहरू। यहाँनिर त सुँगुर सानो रहेछ। मम्मी कति रमाइलो लाग्यो हौ मलाई त यहाँ त। आमामा तल बाख्रा हेर्नु थोरै छैन। मेरो मम्मी चाहिँ जाँदैछ बाख्रा हेर्नलाई। यो चाहिँ बाख्रा फार्म रहेछ। यहाँ चाहिँ खसीहरू, अब खसी फार्म भनौँ न, बाख्रा फार्म कि खसी फार्म भन्छ। कोको पनि माथि आउँदै हुनुहुन्छ हौ। आमामा यहाँ रहेछ है। ल हेर्नु साथीहरू कति धेरै कति राम्रो राम्रो। यत्रो यत्रोलाई कति पर्छ मम्मी?
यहाँ त महँगो न महँगो पर्छ नि त।
है हेर्नु यहाँ चाहिँ 80-90वटा छ अरे। उता ऊ पुरै खाएर छ घाँस। घाँस काट्नु अलिकति गाह्रो है मम्मी।
घाँस काट्नु गाह्रो, त्यो पनि धन्न पालुवा भएर।
ऊ पर पर
लामकानी माथि छिटो है लोकाले आउँछु।
हो खै ल्याउनु त म। कोकुले यहाँ मलाई लामकाने देखाउनु हुने अरे, जाँदै हुनुहुन्छ लिनलाई। माथि पनि पाल्नु भएको छ?
माथि छ, माथि सबै 28वटा छ मेरो।
माथि राम्रो। ऊ लामकाने कत्रो कत्रो बेच्नु पर्यो भने चाहिँ नि मम्मी, ऊ के भन्छ गाईघरतिर त लाने होला है ऊ लामकाने।
यतै बेच्नु किन्नु आउँछ नि, अनि गाईहाटै लगेर काटेर खान्छ होला कि के गर्नुहुन्छ।
ए है ए
कोको चाहिँ आउँदैन लामकानी आउँदैन।
कोरिया जापान जाने नपर्ने, यहीँ महिनाको 6 लाख 7 लाख कमाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो अङ्कलले। हो रहेछ। आमामा यत्रो धेरै महँगो पर्छ नि त। ऊ गयो को को थियो लडाउला है हजुरलाई। ओ राम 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 राम, कति चाहिँ रमाइलो त।
अगाडि हेर्छ
ए आयो, मसँगै आयो। ल है खसी बाख्रा के भन्छ खसीहरू चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला यतातिर। रोजी रोजी उहाँ उता पर ऊ त्यस्तै छ। ठिक्क ठिक्कको कत्रो चाहिन्छ, छानी छानी रहेछ। सानो बच्चा रहेछ प्या गर्दैछ। आमा यिन कति रहर लाग्दो, कति राम्रो। नाभि पनि झरेको छैन रहेछ मम्मी।
झरेको छ अस्ति भर्खर बिहाको
ए पछिको पोथ्रामा। ए यता पनि पाखैभरि यता, त्यही भएर पो आउनु मान्नुहुन्न रहेछ तलतिर। ल यता घर। अब यहाँ माथि छ अरे अझै 28-29वटा बाख्राहरू खसीहरू। कोको आउनु है। यहाँ सुँगुर रहेछ, सुँगुर चाहिँ एउटा मात्रै रहेछ। ए ऊ पर पनि छ। मजाले बस्नु भएको रहेछ सबै कुराहरू मिलाएर। बाख्रा पालन, कुखुरा पालन, सुँगुरहरू सबै। रमाइलो लाग्यो।
सोमबार पुग्दैन बाबा एक्लैले घाँस काट्छ पुग्दैन, रोगी न रोगी मर्नु मर्नु।
होइन रोगी छैन कोको, रोगी त पेट खसप्प पसेको हड्डी निस्केको पो हुन्छ तिनीहरू त, यत्तिको त के को रोगी। राम राम। अब चाहिँ हामी यहाँदेखि लाग्यौँ। ल मम्मी बाई बाई है, राम्ररी बस्नु, आफ्नो ख्याल राख्नु। ल बाबा है, बाई कोको बाई बाई, ल अङ्कल बाई। ल अब हामी चाहिँ लाग्यौँ अब। ल है मम्मी आफ्नो ख्याल गर्नु। लाग्यौँ साथीहरू हामी चाहिँ। अनि कस्तो आफ्नै घरमा आइपुगेको फिल भएको हौ यता त। मकैहरू मसिनो हुँदो रहेछ यहाँनिर। अब चाहिँ साथीहरू लोकल भालेको सुप र भात टन्न खाएर अब चाहिँ हिँड्यौँ दह्रो भएर अब लाग्नुपर्छ खोटाङसम्मको यात्रा। आज कस्तो रहनेछ हजुरहरूलाई म देखाउने नै छु बिचबिचमा। तर मेरो त प्रब्लम भनेको त जहिले पनि हजुरहरूलाई थाहा नै छ, जसले मेरो भिडियोहरू अब कन्टिन्यू हेर्नुहुन्छ उहाँहरूलाई थाहा छ। मेरो त एउटा न एउटा प्रब्लम त आएकै हुन्छ, कि त mobile switch off, storage full, storage फुलको त कुरै नगरौँ, हिजै भएको थियो, हिजै सबै डिलिट गरेर फेरि आज चाहिँ अलिकति स्पेस त लिएको छु। यो आइफोनमा चाहिँ ऊ स्टोरेज किन्नुपर्ने रहेछ। अब चाहिँ काठमाडौँ गएर यसको पनि म म्यानेज गर्नेछु साथीहरू। त्यही हो, अब चाहिँ हामी चाहिँ तल फुपूकोमा जाँदैछौँ अनि फुपूकोदेखि जान्छौँ। अङ्कल सब्सक्राइब हानिदिनु भयो?
अलि आउँछु ल।
यहाँ चाहिँ हामी फुपूकोमा आएको थियौँ, फुपू जानु आँटेको भनेर गर्नु पर्यो कि। ल साथीहरू, अब चाहिँ हामी यहाँ फुपूकोदेखि पनि हिँड्न लाग्यौँ। अब तल ओडा कार्यालय गएर अनि कामहरू गरेर अनि चाहिँ हामी डाइरेक्ट दिक्तेल जान्छौँ। अब चाहिँ लु जाउँ साथीहरू। हामी चाहिँ यहाँनिर के भन्छ वडा कार्यालय आइसक्यौँ होइन, 10 बजिसक्यो। दुईजना भाइहरू छ मलाई ल्याएको, उहाँ भाइ घरमा नभनी आएको अरे, दिक्तेल फुत्त पुर्याउँछौँ फर्किहाल्छौँ, बेलुकासम्ममा त फर्किहाल्छौँ भनेर आएको। उहाँ भाइ चाहिँ, अर्को भाइ त मलाई गाईघरदेखि नै पुर्याउनु ल्याएको। अब उसको पनि छोरा बिरामी छ, उहाँ पुग्नुपर्ने।
यहाँनिर चाहिँ काम चाहिँ नबनेर तनाव भइरहेछ।
त्यही त नि। ल भाइहरू चाहिँ टाइम पास गर्दै बसिराखेको छ बिचराहरू। हिजो पनि दिनभरि बस्यो कुरेर, आज पनि भाइहरूको कला हेर्ने, भाइहरूको कला। ल साथीहरू, हामी चाहिँ बलम्ताको काम चाहिँ सक्यौँ। हाम्रो चाहिँ सबै कामहरू सकाएर चाहिँ हामी लाग्यौँ दिक्तेल। अलिक साह्रो बोल्नुपर्छ है चन्दु, हिजो त एउटै सुनेन छ। लाग्यौँ है दिक्तेल। साथीहरू, हामी चाहिँ तल झरिसक्यौँ अनि अब हामी जान्छौँ पारी बाटो हुँदै हुँदै त्यो बाटो हुँदै हुँदै जान्छौँ। अब यो गाउँ त मेरो अन्तिम नै हो है, यो गाउँसँग मेरो धेरै गहिरो सम्बन्ध छ। अब माया लाग्छ नि, माया लागेर के गर्नु, यो गाउँहरू यता पर लागेको। अब जान्छौँ अनि त्यो पारीको सानो बाटो छ नि, अनि त्यो गरेर नि यस्तो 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 माथि हुँदै जान्छौँ, दिक्तेल पस्छौँ। ल ल साथीहरू, बाई बाई बलम्ता। अब हामी तलै झरिसक्यौँ। साथीहरू, हामी चाहिँ निकै तल झरिसकेको थियौँ होइन, अनि उपारीबाट अब भेटाउनु भेटाउनै लागेको थियौँ। अन्त यहाँ माथि के त्यो माछाको जाली चाहिँ नानीहरूको लागि एकदम राम्रो हुन्छ अरे। अनि मैले त्यहाँ एउटा घरमा जाली बुनिराखेको देखेर त्यहाँ पसेको थियौँ क्या, माछाको जाली माग्नुलाई थोरै, त त्यहीँ फन छुटेछ क्या चन्डुको। अनि चन्डु चाहिँ फेरि माथि जानुपर्छ गएको छ, कतिखेर आइपुग्ने हो। म घाममा यहाँ एक्लै लख्रक लख्रक गर्दैछु। चन्डु त माथि कहाँ हो कहाँ, माथि पुग्नुपर्छ माथि। यस्तो उकालो छ साथीहरू, यस्तो उकालो छ। यसरी हिँड्दै हिँड्दै जाँदैछु। दुःख पाइयो नि साथीहरू, दुःख पाइयो। हिजो हिँडेदेखिको साइड बिग्रेको हाम्रो काम पनि सर्लक्क भएन। ओह, यस्तो टन्टलापुर घाम लागिरहेछ है, हेर्नु। मै लख्रक लख्रक हिँड्दैछु। ओ माथि डाँडादेखि चन्डु त्यो डाँडातिर कतै देखिएको छैन, कतिखेर आउँछ। माथिदेखि म हिँड्दै आएको, माथिदेखि यहाँ तल आइपुगेँ के म, उहाँ माथि यहाँ तल आइपुगेँ। उफ, यति घाम लागिराखेको छ, यति घाम लागिरहेको छ, टुई टुई हिँड्दै हिँड्दै झरिरहेको छु। अब कतिखेर आइपुग्छ चन्दु त। अनुहार के भइसक्यो गुम्म भएर, मास्क लगाएको छु त्यस्तै, धन्न कालो चस्मा छ र अलिक शीतल फिल भइरहेछ, शीतल भइरहेछ आँखालाई चाहिँ। ओहो हो, कतै छैन चन्दु, कतै छैन। ल साथीहरू, हामी चाहिँ तल खोलामा झरी पुग्यौँ। अनि त्यसपछि यहाँ चाहिँ चन्दुहरू एकछिन पौडी खेल्दैछ दुईजना।
माथि जानु न माथि।
अब मलाई नि खेल्नु मन लागेको छैन, के गर्नु। मेरो बाजे
सजा जे भयो नि माया नमार्नु, कहिले पनि आउनु यो गाउँमा welcome छ।
हुन्छ बाजे, कहाँ माया मार्नु, हजुरहरूलाई माया मार्नु म सक्दै सक्दिनँ नि।
त्यत्रो हामी समान
अनि गहिरो सम्बन्ध छ यो गाउँसँग भन्दै अघि पनि आएको छु म।
एकदम। म त धेरै दुःख पनि लाग्यो क्या म।
अनि
अनि त्यहाँदेखि
के गर्नु बाजे, अब नसोचेको हुँदो रहेछ है।
अब यस्तै हो, अब जिन्दगीमा आफ्नो आफ्नो हुनु।
अनि हजुर
मेरो तर्फबाट चाहिँ जसले जे सोचेको छ सफलतापूर्वक होस्।
हजुर। बिचरा यो मेरो छोरीले अस्ति मदर्स डेमा दिएको क्लिप थियो, भाँचिएछ, कस्तो माया लाग्यो, बोकेर लान्छु म त। मेरो बच्चाले दिएको, मेरो आफूले। बिजकले जाँदैछौँ दिक्तेल, कन्टेन्ट भेटियो साथीहरू, कन्टेन्ट भेटियो।
हेर्नुहोस् यस्तो बिजोगले जाँदैछौँ साथीहरू दिक्तेल। हेर्नु बाइक फस्यो नि। ओ my God, यति पानी परिरहेछ, यति पानी परिरहेछ, यता हिउँ झरेर ए के भन्छ पहिरो झरिरहेछ। आमामामा बिचराहरू यस्तो दुःखले मलाई दिक्तेल पुर्याउनु लगिरहेछ हेर्नुहोस्। आमामामा बिचराहरू यस्तो दुःख गरेर मलाई लाँदैछ हेर यस्तो बाटो, के गर्नु र। राइडर राम्रो पऱ्यो भने चाहिँ यहाँ हेर्नुहोस् कस्तो बाटो, जस्तै बाटो पनि मजाले गइँदो रहेछ है साथीहरू। पानी परेर बिजोग छ बिजोग। साथीहरू हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, हेर्नु सक्नुहुन्छ हामी कसरी जाँदैछौँ दिक्तेल। मान्नुपर्छ आमामामा, मान्छे त मान्नुपर्छ यार, पठाएरै छोड्नु हो त। ल अब यहाँ हेर्नु, यहाँ यस्तो छ नि। मेरो काम भनेको भिडियो खिच्ने हो, आँखा चिम्लेर बस्यो हो, पठाउनु भयो सिधै। ल साथीहरू हामी चाहिँ दिक्तेल पनि आइसक्यौँ। अहिले चाहिँ म चाहिँ नानाको घरमा छु। अनि त्यसपछि अब मलाई पुर्याउनु ल्याउने मेरो प्यारोभन्दा प्यारो मेरो भाइ राजाहरू चाहिँ आज जसरी भए पनि फर्किने भनेको छ। अनि त्यसपछि भाइहरू फर्किने भनेको छ। अब भाइहरूलाई चाहिँ खाना खुवाएर पठाउने भनेर ममताले चाहिँ खाना रेडी बनाइरहेछ।
लु यो पनि लाएर खानु है।
अब चाहिँ भाइहरू खाना खाएर जान्छ। बिचराहरूले मलाई यति, म त कहिले बिर्सिँदिनँ होला हौ चन्डु, के गर्नु।
बिर्सिनु हुँदैन नि कहिले पनि, बिर्सिने कुरा होइन।
यस्तो दुःख यस्तो तर पनि कति मजाले ल्यायो कि, पानी परेको त्यस्तै, ए बाटो त्यस्तै, हिलो राम राम, काम त्यस्तै झमेला भएको, तर कति के बिचरा भाइहरूले मलाई एकदमै सही सलामत ल्याइ पुर्याउनु भयो।
हुन्छ
अब खानासाना खाएर जान्छ मेरो प्यारो भाइहरू।
खाना चाहिँ अलिक धेरै हुन्छ होला सोल्टिनी हो,
खानु त्यति बल गरेर भए पनि खानु यति यति डह्रो भएर अनि गफ गर्दै गर्दै जानु, बाटोमा चुरुप चुरुप हान्दै।
अलिक पच्दैन।
यहाँनिर ममताले बाटोमा खानु भनेर यहाँ अलिकति पेट्रोल, मान्छेलाई पेट्रोल, बाइकलाई पनि हाल्ने बेला भएको होला त्यो पेट्रोल हाल्नु, अनि मान्छेलाई पनि हाल्नु, अनि त्यसपछि जानु ल।
बाइक एउटा बाइकमा चाहिँ हाल्ने बेला भएको छ, त्यही चाहिँ हाल्नुपर्छ गएर अहिले।
त्यही त नि, अनि पेट्रोलहरू सबैतिर हाल्दै। ल बाबु
सोल्टी यसरी राखिदिएन।
हुन्छ।
खानु है ल। ल ल ल राम्ररी जानु है, बाटोमा यसो फोनहरू गर्दै जानु। ल भाइ ल राम्ररी जाऊ चन्डु, बाई बाई। ल बाई बाई गर सबैले, बाई बाई। फेरि फेरि भेटौँला है। ल खै बाइक चढेर जाऊ न, म खिच्छु। ल त चन्डु गयो भाइहरू चाहिँ। खै अर्को बाइक? ए ल ल बाई बाई, राम्ररी जानु है। बाई बाई बाई। अब मेरो बलम्तादेखिको दिक्तेलसम्मको यात्रा चाहिँ तपाईँहरूलाई मैले सबै देखाएको छु, हजुरहरूलाई पनि कस्तो लाग्छ होइन। यात्रा चाहिँ एकदमै सफलै भयो, बाटो त यति खराब, तर मलाई चाहिँ सही सलामत एकदम आनन्दले नै आएँ म चाहिँ, पानी गाडाङ गुडुङ त्यस्तै। सो अब चाहिँ म आजको भ्लग पनि इन्ड गर्न चाहन्छु। Bye bye and thank you for watching my video.